प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा चितवनमा राजनैतिक सरगर्मी तीव्र बन्दै गएको छ। तीनवटै निर्वाचन क्षेत्र भएको यो जिल्लालाई यसपटक केवल स्थानीय प्रतिस्पर्धाका रूपमा होइन, राष्ट्रिय राजनैतिक प्रवृत्ति मापन गर्ने टुलका रूपमा हेरिँदैछ। 2079 सालको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले दुई क्षेत्रमा जित निकालेपछि चितवनको राजनैतिक चरित्र नै बदलिएको विश्लेषण छ। यही कारण यसपटक पुराना दल र नयाँ दल दुवैका लागि चितवन प्रतिष्ठाको लडाईँ बनेको छ। नेपाली काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना दलका लागि चितवनमा जनमत खस्किएको छैन भन्ने सन्देश दिनु अनिवार्य जस्तै भएको छ। अघिल्लो निर्वाचनमा अपेक्षित नतिजा ल्याउन नसकेका यी दलहरूलाई यसपटक संगठन, उम्मेद्वार र गठबन्धन तिनै पक्षमा चुक्न नहुने दबाव छ। अर्कोतर्फ रास्वपाका लागि चितवन परिवर्तनको राजनीति अझै विस्तार भएको देखाउने प्रमुख मैदान बनेको छ। चितवन निर्वाचन क्षेत्र नम्बर 1 पुराना दलबीचको प्रतिष्ठाको लडाईँ जस्तै देखिन्छ। काङ्ग्रेस र एमाले दुवै पार्टी एकल नाम टुङ्ग्याउन सङ्घर्षरत छन्। काङ्ग्रेसमा पुराना र सामाजिक पृष्ठभूमिका उम्मेद्वारबीच बहस छ भने एमालेमा गुटगत राजनीतिले निर्णय प्रक्रिया जटिल बनेको छ। एमालेका अनुभवी नेता सुरेन्द्र पाण्डे, प्रदेश स्तरका नेता दावा दोर्जे लामा र युवा नेतृत्वको प्रतिनिधित्व गर्ने कमलराज पाठक बीचको प्रतिस्पर्धाले पार्टीभित्रको शक्ति सन्तुलन पनि झल्काउँछ। एमालेका लागि यो क्षेत्र जित्नु भनेको अघिल्लो निर्वाचनको हारलाई सच्याउनु हो। यही क्षेत्रमा रास्वपाले पुनः हरि ढकाललाई अघि सार्ने संकेत दिएको छ। ढकालको अघिल्लो जितले देखाएको मतधार कायमै छ कि छैन भन्ने प्रश्नको उत्तर पनि यही निर्वाचनले दिनेछ। माओवादी घटकको तर्फबाट सादगी र इमान्दार छवि भएका नेताको सम्भावित उम्मेदवारीले क्षेत्र नम्बर 1लाई त्रिपक्षीय प्रतिस्पर्धातर्फ धकेल्न सक्छ। क्षेत्र नम्बर 2 भने रास्वपा सभापति रवि लामिछानेको दबदबाको क्षेत्र मानिन्छ। अघिल्लो निर्वाचनमा भारी मतका साथ विजयी भएका लामिछाने यसपटक पनि मुख्य दावेदार हुन्। उनको उपस्थितिले काङ्ग्रेस, एमाले र माओवादी सबैलाई बलियो उम्मेद्वार खोज्न बाध्य बनाएको छ। काङ्ग्रेसमा संगठनको नेतृत्व सम्हालेका नेतादेखि अनुभवी अनुहारसम्मको सूची देखिन्छ भने एमाले व्यावसायिक पृष्ठभूमिका नेतामाथि दाउ लगाउने तयारी गरेको छ। माओवादीले पनि संगठनमा पकड भएका नेतालाई अघि सार्ने संकेत दिएको छ। यद्यपि रविको लोकप्रियता तोड्न अन्य दललाई सजिलो देखिँदैन। चितवन क्षेत्र नम्बर 3 सबैभन्दा रोचक र जटिल बन्ने सम्भावना देखिन्छ। यही माओवादीबाट भरतपुर महानगरकी मेयर रेणु दाहालको एकल सिफारिसले चुनावलाई उच्च प्रोफाइल बनाएको छ। महानगरको नेतृत्व गर्दा गरेका काम, संगठनको बल र प्रचण्डसँगको राजनैतिक सम्बन्ध उनका मुख्य आधार हुन्। एमाले संगठन निर्माणमा खटिएका नेतामाथि भरोसा गरेको छ भने रास्वपाबाट सोविता गौतमको सम्भावित उम्मेदवारीले युवा र सहरी मतदाता आकर्षित गर्न सकिन्छ। काङ्ग्रेसमा भने बाघे पृष्ठभूमि बोकेका र पार्टीभित्र स्वीकार्यता भएका नेताबीच छनौटको चुनौती छ। यस क्षेत्रमा राप्रपाका विक्रम पाण्डे जस्ता पुराना खेलाडी पुनः मैदानमा आए समीकरण झन जटिल बन्नेछ। समग्रमा चितवनको निर्वाचन केवल 3 सिटको प्रतिस्पर्धा होइन, यो पुरानो र नयाँ राजनैतिक शक्तिबीचको विश्वासको परीक्षण हो। यहाँको नतिजाले आगामी दिनमा राष्ट्रिय राजनीतिमा कसको एजेन्डा बलियो हुन्छ भन्ने संकेत दिनेछ।